So hey guys, welcome to मेरो the new vlog. तपाईँले मेरो भ्लगमा स्वागत छ। It's me Arun Khadka. अनि धेरै पनि भ्लग भएको थियो, भ्लग नबनाएको। अनि आज चाहिँ मङ्गलबारतिर जाँदैछु। यो चाहिँ हाम्रो आमा तपाईँहरूले देखाइरहेको छु होइन। अनि आज भने चाहिँ बुवा र म मात्र मङ्गलबार जान आँटेको, राष्ट्रिय परिचय पत्र बनाउनु। तपाईँलाई थाहा छँदैछ होइन। अनि अहिले भनेको समसामयिक घटना छ होइन, यो राष्ट्रिय परिचय पत्र नबनाउन चाहिँ वृद्ध भत्ता दिँदैन नि त। सो अब त्यही बनाइदिन हिँडेको। अनि हाम्रो आमाको चाहिँ आज काम छ यता, अब घर रुङ्ने कोही छैन नि त, अनि आमाको काम छ। अनि मेरो यता रुमहरू तपाईँलाई के देखाउनु होइन, यो के भन्छ ब्याग लानुपर्ने भएको कारणले गर्दाखेरि लुगाहरू यत्तिकै छ होइन। अनि यहीँनिर बसेर पढ्ने हो। अनि म के गर्दैछु कसो गर्दैछु भन्ने कुराहरू म भ्लगमा हाल्ने नै छु। सो अन्त्यसम्म हेरिदिनु होला। घाम झुल्केर अगाडि पुगिसक्यो होइन। सो गन्जीमै छु, भ्लग बनाइरहेको छैन, लुगा सुगा लाउनु पर्ने, नरिसाउनु होला होइन। यसो माया गरिदिनु होला, साथ सपोर्ट तपाईँहरूको छँदैछ होइन। ल अब हामी के भन्छ बुवा र म जाँदैछौँ नि त राष्ट्रिय परिचय पत्र बनाउन। अब सुखद यात्रा होस् होइन। अनि मलाई पनि लानु बनाउन यस्तै कुराहरू गरौँ न। ल छिर, ल ल राम्ररी जाऊ भन्ने नि त।
आउँदैन आउँदैन आउँदैन। ए राम्ररी जानु, राम्ररी मिलाएर आउनु, पुरा होस्।
ल बाई। हो हो यति त हो त। गएँ आमा। सफारी त नयाँ रहेछ त हौ तपाईँको। गछिया पुल। सो अहिले चाहिँ म यहाँनिर पूर्वतिर मङ्गलबारे भन्ने ठाउँमा आएको छु। अनि यहाँनिर चाहिँ के भन्छ यहाँको जुन सिडिओ कार्यालय छ नि, यो चाहिँ सरिसकेको रहेछ। अनि अब यहाँबाट जानुपर्ने हुन्छ बुवा र म। यहीँबाट नागरिकता सागरिकता सबै बन्ने हो। म यहीँ त आएको थिएँ अस्ति नै जचाउनको लागि। अब फेरि जानु कता छ अरे?
माथि अरे।
उता मार्ने भयो त। अनि कति 2 महिना भयो अरे यो सरेको? ए
2 महिना भइसक्यो भाइ।
राम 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 राम। ए इलाका प्रशासन कार्यालय 1 किलोमिटर उत्तर रहेछ।
यसरी हाम्रो खेतमा बसेका छन् होला त भनेको थिइनँ मैले त।
छैन।
र यहाँ त पुरै रहेछन् छापो।
सो फाइनली साथीहरू, म चाहिँ यहाँ पुरानो मङ्गलबारीमा छु अहिले होइन। यो भनेको चाहिँ कार्यालय, इलाका प्रशासन कार्यालय रहेछ। अनि मैले चाहिँ यहाँनिर बनाइनँ, विराटनगर बनाएँ होइन। विराटनगरमा एकदम भिड थियो, यतातिर चाहिँ त्यस्तो खासै भिड रहेनछ। अनि लाइन लाग्नुपर्छ होला भनेर कति 6 बजे नै आएको। अब अहिले भनेको 9:30 बजे 10 बजे खुल्छ यो कार्यालय। सो यस्तै छ बाहिरबाट चाहिँ। अनि यहाँबाट लाइन लाग्छ भरे। अहिले 10 बजेभित्र हेरौँ न कतिको यहाँ भिड हुन्छ। सो बाहिरबाट चाहिँ तपाईँहरूलाई मैले देखाइहालेँ। अनि यतातिर राष्ट्रिय परिचय पत्रको फर्महरू बनाउनु छ भने चाहिँ यतातिर आउँदा पनि हुन्छ। खाजा घरहरू पनि रहेछ है। सो त्यही हो, ठिकै छ। यो अगाडि चाहिँ त्यहाँ के भन्छ मङ्गलबारे हुन्छ नि त, पुरानो मङ्गलबारेको त्यो जुन मदन भण्डारी ट्रुमा सेन्टरको नजिकै रहेछ। अनि अहिले चाहिँ 2-3 महिना भएछ यहाँनिर अगाडि बढेको। सो त्यही हो। सो अहिले भनेको चाहिँ बुवाको राष्ट्रिय परिचय पत्रको लागि सबै थोक डकुमेन्टहरू मैले तयार पारिसकेँ होइन। बुवा चाहिँ वेट गर्दै हुन्छ त्यहाँ। अब बायोमेट्रिक गर्नुपर्ने हुन्छ नि त होइन, हातको स्क्यानदेखि लिएर आईको स्क्यानदेखि लिएर आफ्नो फोटोदेखि खिचाउनु पर्ने हुन्छ। अनि सो मैले बुवालाई चाहिँ त्यहाँनिर छोडिदिएँ। अनि यहाँ बाहिर माथि आएको छु क्या यहाँनिर। अनि यो भनेको चाहिँ कार्यालय माथि छु। अनि यहाँबाट भ्यूहरू हेर्न सक्नुहुन्छ होइन, यस्तो छ। यो चाहिँ बाहिरको हो क्या, हेर्न सक्नुहुन्छ है। उतानिर पार्किङ रहेछ। सो अहिले भनेको चाहिँ म यहाँनिर हाइवेतिर निस्किसकेँ होइन। अनि पुरानो मङ्गलबारीमा छु म अहिले। अनि बुवालाई चाहिँ मैले त्यहाँ बुवाको भाइहरू हुनुहुँदो रहेछ क्या, अनि सँगै जान्छु भन्नुभयो वडातिर होइन। अनि अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ, किनकि मेरो अब डकुमेन्टहरू अलिअलि तयार पार्नुपर्ने छ होइन। डकुमेन्टहरू चाहिँ के को भन्नुहुन्छ भने मैले राष्ट्रिय परिचय पत्र सबै बनाइसकेँ, लाइसेन्स पनि निकालिसकेँ होइन। अनि मेरो हुन्छ नि अब घरमा आफ्नै काम हुन्छ नि त, अब छोरा मान्छे हो, छोरा मान्छेको काम धेरै नै हुन्छ। सो अब गाडी चढ्नुपर्ने हुन्छ त्यहीबाट होइन। अनि बुवा चाहिँ उहाँ के भन्छ उता काने पोखरी जानुहुन्छ, काने पोखरीबाट भित्र ऊ के भन्छ भत्ताको रिनो गर्नुपर्ने छ नि त।
सो म चाहिँ यहाँ बस स्ट्यान्ड यहीँबाट गाडी चढाउँछ, तर घाम लास्टै रहेछ आमामा, माथि घाम आमामा के। अनि खाजा साजा भनेको त्यही चाउमिन साउमिन खाइयो, अब घर घरै खानुपर्छ खाना। कस्तो घाम हो बाफ्रे है। गाडी आयो, यहाँ छ बस स्ट्यान्ड, गाडी पनि आइहाल्यो होइन। सो I'm sorry होइन, म के भन्छ मङ्गलाबारीबाट त्यत्तिकै आइपुगेँ होइन, भ्लग नबनाइकन, किनकि मेरो काम थियो यसो त्यहाँनिर इटरीमा छिर्नुपर्ने होइन। अनि आज अब भोलिदेखि चाहिँ म त्यहाँ काममा जानुपर्ने हुन्छ होइन। के काम भनेर नसोध्नु होइन, मैले जुन काम पनि तपाईँहरूलाई भन्यो भने त्यो काम मेरो सफल हुँदैन, त्यही भएर मैले भन्न चाहिनँ होइन। अनि अलिअलि भनेको पैसा बचत गरिराख्नुपर्छ क्या। सो म यहाँ चाहिँ सानीमा ब्याङ्क आएको छु होइन, अनि चेक पनि बनाउनु थियो, अब म अहिले चेक चाहिँ बनाउँदिनँ। सो अब 50-100 रुपियाँ भयो भने यसो जम्मा गर्नुपर्ने हुन्छ नि त होइन, कहिलेकाहीँ खाँचै परिदिन्छ। मेरो एकाउन्ट भनेको चाहिँ कुमारी ब्याङ्कमा पनि छ, सानीमा ब्याङ्कमा पनि छ। फेरि डाकु ओके, फेरि ब्याङ्कमा होइन डाकु गर्न चाहिँ नआउनु होला होइन। यसरी भ्लग बनाउँदै हिँड्न मलाई कम्फर्टेबल छ, त्यस्तो अनकम्फर्टेबल भएको छैन होइन। यता पछाडिको हेर्न सक्नुहुन्छ भने यता कुमारी ब्याङ्क छ, उता सानीमा ब्याङ्क। अनि अहिले भनेको चाहिँ म सानीमा ब्याङ्कमा जान्छु, किनकि अलिअलि पैसा भनेको सानीमा ब्याङ्कमै छ नि त। सो म धेरै स्पिड बोलिरहेको छु होला होइन, माइन्ड नगर्नु, अब मजाले बिस्तारै सुनिदिनु होला। घाम छ नि त पुरै लास्टै। सो हेर्न सक्नुहुन्छ के भन्छ आज भनेको चाहिँ त्यस्तै त्यस्तै भइहाल्यो। अनि भ्लग पनि मैले बनाउन पाइनँ खासै। अनि अब रात पनि पर्न आँटिसकेको छ। अनि के भन्छ यहाँनिर चाहिँ ट्युसन पढेर गएको केटाकेटीहरू चाहिँ यहीँ पढाउँछु म होइन, यसरी नै। अनि ट्युसन पढ्ने चाहिँ गइसकेँ होइन, अघि म मतलब हुन्छ नि बिर्सेछु मैले। अनि अब सबैजना गइसकेँ, सो मैले कसैलाई पनि देखाइनँ। अनि अब चाहिँ मसँग जोडिराख्नु होइन, अनि तपाईँहरूलाई म सबै थोक देखाउँछु म यहाँ के के गरिरहेको छु भनेर। So thank you so much for watching this video. अन्त्यसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। I wish तपाईँहरूलाई एकदमै भ्लग मन पऱ्यो होइन, यस्तै यस्तै भ्लग बनाउँछु। Thank you so much for watching this video. अहिलेको लागि चाहिँ बाई बाई गाइस।